सुशीला पौडेलजीलाई हाम्रो अनलाइन टेलिभिजन डाँफे अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद। साथै डाँफे अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई आउँदै गरेको अङ्ग्रेजी नयाँ वर्ष 2018 को हार्दिक मङ्गलमय शुभकामना।
सुशीला पौडेलजी होइन, हजुर पेसाले शिक्षिका पनि हुनुहुन्छ। सामुदायिक हो कि प्राइभेट हो?
प्राइभेट हो मेरो स्कुल। यहाँ कपनमा म बस्छु अहिले, त्यही एउटा कपन स्थित निजी विद्यालयमै म शिक्षण पेसामा आबद्ध छु।
हामीलाई जानकारी भएसम्म हजुर एउटा मात्रै साहित्यको पाटो नसम्हालेर सबै पाटोमा लाग्नु भएको छ। यो पाटोमध्ये तपाईँलाई कुन चाहिँ हुन्छ नि मनदेखि नै यो काम गरौँ जस्तो लाग्ने कुन छ यो साहित्यको सबैभन्दा?
म चाहिँ अब लेखनमा रमाउँछु। अब यो साहित्यको यो विधा भनेर अब मैले अहिलेसम्म नाटक चाहिँ लेखेको छैन। नाटक विधामा चाहिँ मैले हात हालेको छैन। एउटा दुईवटा त्यो रेडियोका लागि नाटकहरू लेखिदिएको थिएँ अनि धेरै वर्ष अगाडि। अनि त्यसरी म शिक्षक भएको नाताले कहिलेकाहीँ विद्यार्थीहरूलाई पनि त्यो नाटक गराउनु पर्ने हुन्छ, त्यस्तोमा चाहिँ मैले लेखेको छु। नत्र भने अब यो विधा भन्ने होइन, मलाई सिर्जना गर्न रमाइलो लाग्छ, त्यही हो।
यो हजुर गीतकार पनि है, हजुरलाई सुशीला पौडेल भनेर चिनाउन सक्ने कुनै गीत?
म गीतकारका रूपमा मेरो परिचय चाहिँ साँच्चै भन्यो भने गीतकारकै रूपमा अगाडि आएको हो। अहिले मैले जे जे विधामा हात चलाए पनि 2065 सालतिर अन्जु पन्तले गाउनुभएको तिमी त माया गर्ने मान्छे निष्ठुरी त मै हुने, हजारौँ हजार गुण छन् तिमीमा बैगुनी त मै हुने भन्ने
तिमी त माया गर्ने मान्छे, निष्ठुरी त मै हुने। तिमी त माया गर्ने मान्छे, निष्ठुरी त मै हुने। हजारौँ हजार गुण छन् तिमीमा, हजारौँ हजार गुण छन् तिमीमा, बैगुनी त मै हुने। तिमी त माया गर्ने मान्छे, निष्ठुरी त मै हुने। नबिझाउने छौ तिमी आँखैमा राख्दा नि, नबिझाउने छौ तिमी आँखैमा राख्दा नि।
तिमीमा बैगुनी त मै हुने भन्ने गीत, त्यो चाहिँ त्यति बेला निकै चर्चामा रहेको थियो। त्यसको थुप्रै त्यो एक्स्ट्रा भिडियोहरू बनाएर पनि दर्शक तथा श्रोताहरूले युट्युबमा हालिदिनु भएको थियो, आफू आफ्नो तरिकाले एडिट गरी गरी। अनि त्यो बेलामा चाहिँ म धेरै खुसी लागेको थियो आफ्नो पहिलो गीत त्यसरी हिट हुँदाखेरि चाहिँ।
यो गजल हो कि क्या हो?
यो चाहिँ गजल शैलीमा लेखेको गीत हो। यसमा गजल अन्तरा चाहिँ गीतको छ, गीत लयमा छ, स्थायी सुन्दा चाहिँ गजल जस्तो लाग्छ, यसमा गीत हो यो। तर
यो क्षेत्रमा लाग्दाखेरि होइन प्रेरणा त पाउनुभयो होला, यसमा श्रेय चाहिँ कसलाई दिनुहुन्छ?
मलाई चाहिँ अब हाम्रो परिवारमा फेरि कोही पनि लेखक हुनुहुन्न। मलाई खोइ कसरी आयो म आफै अचम्म पर्छु। मलाई चाहिँ सानैदेखि पत्रिका पढ्न र रेडियो सुन्नमा धेरै रुचि थियो, पत्र पत्रिका पढ्ने, रेडियो सुन्ने। अनि म त मेरो प्रेरणाको स्रोत भनेको रेडियो नेपाल भन्न चाहन्छु। म रेडियो नेपाल सुनेरै हुर्केको हो। त्यहीँको विभिन्न साहित्यिक कार्यक्रम तथा साङ्गीतिक कार्यक्रमहरू सुन्थेँ। अनि आफूलाई पनि त्यो सुन्दा सुन्दै लेख्न मन लाग्थ्यो कि म पनि यसै लेख्न पाए हुन्थ्यो, हुने रहेछ कि नहुने रहेछ, लेखौँ भनेर त्यहीँबाट प्रेरणा आयो मलाई चाहिँ, लेखौँ लेखौँ लाग्ने चाहिँ त्यहाँबाट भएको हो।
पेसाले शिक्षिका हुनुहुन्छ हैन, यो गीतकारतिरको समय चाहिँ कसरी निकाल्नुहुन्छ?
हप्तामा 6 दिन त म मेरो कर्म एउटा जुन पेसा अँगालेको छु त्यसमै व्यस्त हुन्छु। त्यसका अलावा पनि अब इच्छा शक्ति भयो भने चाहिँ मान्छेले गर्न सक्दो रहेछ। म पनि अब घर व्यवहार सम्हाल्दै त्यो आफ्नो कुनै पनि कामलाई असर नपर्ने गरेर व्यवस्थापन गर्दै गरिराखेको छु। अहिलेसम्म त्यसरी नै हो गर्ने। अब सार्वजनिक बिदाहरू भएको दिन भयो अथवा अब साँझ बिहान समय निकालेर यो गीती पक्षलाई चाहिँ मैले त्यसरी व्यवस्थापन गरेको छु।
यो शिक्षण पेसा त अलि जस नपाउने पेसा भन्छन्, यसमा कतिको?
जस नपाउने भन्दा पनि अब मलाई चाहिँ ममा चाहिँ त्यही गुण मात्रै छ, म चाहिँ शिक्षक मात्र हुन जन्मेको हो कि जस्तो लाग्छ। किनभने मलाई जे कुरा हो त्यही फ्याक्ट बोल्नुपर्छ, साँचो कुरा गर्नुपर्छ, मेरो स्वभाव त्यस्तो छ। जस भने अब आफूले इमान्दारपूर्वक काम गर्नुपर्छ, जस पाइन्छ। अब कहिलेकाहीँ हरेक ठाउँमा अबजस हुन्छ, हरेक ठाउँमा अप्ठ्याराहरू हुन्छन्। अब त्यही अप्ठ्याराहरू मात्र सम्झेर बस्ने हो भने त हामी फेरि सजिलै ठाउँमा पुग्दैनौँ नि। त्यसैले म चाहिँ त्यो अप्ठ्यारोलाई पनि यो मेरो पेसाको अभिन्न अङ्ग हो भनेर सँगसँगै साथी बनाएर हिँडाउँछु। त्यो भएर चाहिँ मलाई खुसी नै लाग्छ, त्यस्तो मलाई पीडा महसुस हुँदैन।
यो दुईवटा पेसालाई तुलना गर्नुभयो भने यता साहित्यतिर र शिक्षिकातिर गाह्रो चाहिँ कुन काम लाग्यो हजुरलाई?
यसो अब एउटा जीवन बाँच्नको लागि, मलाई मेरो शरीर सञ्चालन गर्नको लागि, अब एउटा दाल भात खानको लागि मैले जागिर खानुपर्ने हुन्छ, त्यो मलाई त्यसले बाँच्न सिकाउँछ भने एउटा बाँच्नको लागि फेरि मनको आनन्द चाहिँ साहित्यले दिन्छ होइन। अनि त्यो भएर यसरी दाँच्दाखेरि चाहिँ दुइटै समान हो जस्तो लाग्छ। अब तर मान्छे स्वभावमै त्यो स्वाभाविक रूपमै पनि एउटा स्वतन्त्रता मन पराउने, स्वच्छन्दता मन पराउने, आफ्नो खुसी आफूमा मस्त हुन खोज्ने भएकोले अब साहित्यमा चाहिँ त्यो सबै कुरा सम्भावना छ। म मेरो कल्पनाको विशाल क्षेत्रलाई जहाँ जहाँ पुर्याउन पनि सक्छु, त्यसमा केही हदबन्दी छैन, कसैको रोकटोक छैन, सक्छु, जे पनि गर्न सक्छु।
साहित्यको सागरमा डुब्न पनि सकिन्छ।
त्यो भएर एउटा आनन्दित, एउटा आह्लादित त्यो पल चाहिँ साहित्यमै पाइन्छ भने एउटा जीवनको वास्तविकता चाहिँ फेरि काम हो है।
साहित्य भनेको एउटा खुला आकाश हो, त्यसमा साहित्यकार भनेको पंक्षी हैन, स्वतन्त्र भएर उड्न सहयोग गर्छ भन्छ। थुप्रै साथीहरूको प्रतिक्रिया सुन्दाखेरि साहित्यतिर लागेका हैन, यो सङ्गीत क्षेत्रतिर, यो क्षेत्रमा लागेर बाँच्न चाहिँ सकिन्न हो भन्छन्, यसमा के छ तपाईँको विचार?
अहिले चाहिँ अब गीतकार भएर साहित्यकारै भएर चाहिँ पूर्ण रूपमा पूर्णकालीन एकदम लेखक भएर चाहिँ बाँच्न सक्ने सम्भावना चाहिँ थोरै भाग्यमानी साहित्यकारहरूले मात्र पाएका छन्। यो तितो यथार्थ हो, मैले यसलाई एकदम ढाकछोप गर्नुपर्ने पनि केही छैन। तर अब श्रोताको मन जित्न सक्यो भने, दर्शकको मन जित्न सक्यो भने, पाठकको मन जित्न सक्यो भने केही प्रतिशत साहित्यकारहरू चाहिँ लेखेर मात्र पनि बाँच्नु भएको छ। तर आम लेखकको सन्दर्भमा यो कुरा लागू हुँदैन। केही न केही काम चाहिँ उसले गर्नै पर्छ। बाँच्न पूर्ण रूपमा लेखेरै बाँच्न चाहिँ नेपालमा चाहिँ त्यो समय आइसकेको छैन।
हजुरको यो कुन कुन क्षेत्रमा हजुरको आबद्धता छ त्यसको बारेमा पनि जानकारी दिनुहोस् न हाम्रो दर्शकहरूलाई।
म चाहिँ लेख्ने भएकाले लेख्ने सङ्घ संस्थासँग नै, लेखकसँग सङ्घ संस्थासँग नै आबद्ध छु। अहिले चाहिँ हाल चाहिँ म गीतकार सङ्घ नेपालको कोषाध्यक्ष छु। अनि यो दोस्रो कार्यकाल हो मेरो, दोस्रो पल्ट म निर्वाचित भएकी हुँ त्यसमा। त्यसै गरेर सर्लाही साहित्य समाजसँग आबद्ध छु। त्यसै गरेर हाम्रो मजेरी साहित्य प्रतिष्ठान जुन चाहिँ चितवनमा अवस्थित छ त्यसको पनि म विशिष्ट आजीवन सदस्य हुँ। अनि यही कपन बानेश्वर भन्ने पत्रिकाहरू छन्, विभिन्न साहित्यिक पत्रिकाहरू यसै हुन्, तिनीहरूसँगै आबद्ध छु र मिलेर काम गर्छु। अझै अर्को थप कुरा त के हो भने एउटा जेपी फाउन्डेसन भन्ने संस्था छ जुन चाहिँ सामाजिक रूपमा काम गर्दै आएको, त्यसबाट निस्किने पत्रिकामा पनि मैले एउटा चाहिँ स्तम्भ लेख्ने गरेकी छु।
हजुर, यो साहित्यतिरमा हजुरको कविता हैन, गीतहरू, मुक्तक, गजलहरू पनि तिर हात चलाउनुहुन्छ भन्ने सुनेछु।
हो, मैले खास अहिलेसम्म लेखेको चाहिँ गीत, गजल, कविता अनि केही समय यता मुक्तक लेखेकी छु। मेरो दुईवटा उपन्यासहरू पनि तयारी भएका छन्। अनि के अरे कथाहरू पनि लेखेकी छु केही।
उपन्यासको दुईवटा उपन्यास भन्नुभयो, कुन कुन उपन्यास नाम भन्नुहोस् न?
एउटा चाहिँ मौनताभित्रको विजय भनेर मैले आफैले राखेको नाम, पछि अब त्यो नाम अरू नै पनि केही हुनसक्छ। अहिले मैले राखेको चाहिँ मौनताभित्रको विजय भन्ने छ। अनि त्यसपछि एउटा चाहिँ सानो मान्छे।
गजल पनि लेख्नुहुन्छ?
लेख्छु।
हाम्रो दर्शकहरूलाई कुनै गजल सुनाउन सक्नुहुन्छ?
सक्छु, हुन्छ, म गजल सुनाउँछु। यो गजल चाहिँ अलिकति शृङ्गारिक नै छ। झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त, 24 घन्टा सताउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त, 24 घन्टा सताउँछौ माया बसेकै हो त, तिम्रो उपस्थितिमा डराउँछु अनायासै, तिम्रो उपस्थितिमा डराउँछु अनायासै, एकान्तमा मत्याउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त। के छ र खै पुष्टि गर्नु यो मनको तडपाइ न हो, के छ र खै पुष्टि गर्नु यो मनको तडपाइ न हो, याद मात्रै बढाउँछौ माया बसेकै हो त, झझल्कोमा तिमी आउँछौ माया बसेकै हो त, 24 घन्टा सताउँछौ माया बसेकै हो त। धन्यवाद।
आफ्नो सिर्जनाहरूलाई त आफ्नो होइन छोराछोरी जत्तिकै माया लाग्छ भन्छन्, तपाईँलाई त सबै याद रहेछ नि।
सबै याद त हुँदैन, तर गजलहरू चाहिँ अब सरर अब 4-5 वटा शेर मात्र हुन्छ। अनि त्यो चाहिँ अब वाचन गरिराखेको हुन्छ नि त, बेला बेलामा वाचन गरिराखेको रिपिट भइराखेको भएर याद भएको हो। कविताहरू चाहिँ याद हुँदैन।
मुक्तक पनि लेख्नुहुन्छ है?
लेख्छु।
कस्तो खालको लेख्नुहुन्छ?
समसामयिक पनि लेखेको छु, शृङ्गारिक पनि लेखेको छु।
हजुरको यो मुक्तक पनि सुन्छु केही छिनपछि। यो गीतको क्षेत्रमा शब्द लेख्नुहुन्छ होइन, यो लेख्दाखेरि चाहिँ कुनै टिमसँग बस्दाखेरि तितो मिठो केही अनुभवहरू छ?
अब त्यस्तो म चाहिँ त्यस्तो तितो मैले भोग्नु परेको केही पनि छैन। म त्यति धेरै अब एकदमै बाहिर जतिखेर पनि टिममै समाहित भएर हिँड्न पनि त्यति धेरै समय पाउँदिनँ। जति समय हिँडेको छु, जहाँ जहाँ हिँडेको छु, जहाँ जहाँ गएको छु, अब म भाग्यमानी हो कि के हो होइन, मैले चाहिँ सबैको माया पाएको छु। नचिनेको यी मान्छेहरूले पनि म प्रति चाहिँ सकारात्मकै धारणा बनाउनु हुँदो रहेछ। पछि भेट्दाखेरि चाहिँ उहाँहरूले यस्तो तपाईँको सुनेको थियो भनेर भन्नुहुन्छ। अहिलेसम्म चाहिँ म 2064 सालदेखि म काठमाडौँमा बसिराखेको छु। लगभग अलिकति लेख्छु नै भनेर हिँडेको पनि 4-5 वर्ष भयो। अलिअलि भए पनि समय व्यवस्थापन गर्दै हिँडेको। यो समयसम्म चाहिँ मैले कुनै पनि त्यस्तो केही घटनासँग फेस गर्नु परेको छैन, ताकि त्यसले मेरो मन दुखाएको होस्। सबै दिन मैले रमाइलो, खुसी, आनन्द, सबैको माया नै पाएको छु।
कुनै संस्थासँग जस्तो गीतहरू लेखिदिनुहोस् भनेर तपाईँलाई भनेपछि हजुरको त अब पेसाले शिक्षिका हुनुहुन्छ, योतिर टाइम दिन सक्नु नभएको कुनै त्यस्तो प्रेसरमै काम गर्नु परेको कुनै छ?
अहिले चाहिँ टेक्नोलोजीको जमाना भएको भएर अब आफै व्यक्ति स्वयं उपस्थित हुनु पनि पर्दैन। अब हामी अनलाइनमा पनि कुरा गरेर पनि अफरहरू आउँछ। मैले फेरि आफू आउन पाइनँ भने पनि मेसेन्जरमै पठाइदिन्छु गीतहरू लेखेर। अनि त्यो भएर अब मैले समय दिन सकिनँ भनेर त्यस्तो कसैले एकदम धेरै प्रेसर गरेर त्यसरी काम गर्नु परेको छैन। मैले उहाँहरूले भनेको समयमा लेखेर पठाइदिएको छु। अनि मलाई पनि उहाँहरूले फेरि चित्त बुझ्ने हिसाबले नै मेरो पारिश्रमिकहरू पनि पठाइदिनुहुन्छ। आफै आउन पाइनँ भने पनि मेरो खातामा राखिदिनु भनेर राखिदिनुहुन्छ। त्यसरी नै काम गरिरहेको छु अहिलेसम्म चाहिँ।
काम गर्न चाहिँ सजिलै भएको छ हजुरलाई। हजुरको मुक्तक पनि भर्खर बजारमा निस्केको सुनिन्छ।
हजुर, यो चाहिँ मुक्तक चौतारी भन्ने यो चाहिँ संयुक्त मुक्तक सङ्ग्रह हो। यसअघि मेरो दुईवटा चाहिँ गजल सङ्ग्रहहरू पनि संयुक्त गजल सङ्ग्रह नै निस्किएको थियो। अनि भर्खरै यो चाहिँ यही 2074 सालमै भर्खरै विमोचन भएको। अनि त्यसमा चाहिँ मेरो 6वटा मुक्तकहरू चाहिँ समाहित भएका थिए। त्यसमा
दर्शकहरूले त्यो तपाईँको मुक्तक पढ्नको लागि तपाईँको त्यो किताब होला होइन, त्यो किताबको नाम के छ?
मुक्तक चौतारी नै राखिएको छ त्यसको किताबको नाम।
आफ्नो मुक्तकमध्ये कुनै एउटा मुक्तक हाम्रो दर्शकहरूलाई सुनाइदिनुहोस् न।
हुन्छ, यो चाहिँ अलिकति वियोगान्त छ। उसले अनौठो उपहार पठायो, उसले अनौठो उपहार पठायो, मलाई बिर्सिनु समाचार पठायो।
उसले अनौठो उपहार पठायो, मलाई बिर्सिनु समाचार पठायो, मैले प्रेमको अस्तित्वको प्रश्न उठाएँ, मैले प्रेमको अस्तित्वको प्रश्न उठाएँ, माफ गर्नु शब्दको मिठो प्रहार पठायो, उसले अनौठो उपहार पठायो। धन्यवाद।
मैले हजुरको एक ठाउँमा हरेक कुरालाई शङ्काको दृष्टिले हेर्नु आँखाको कमजोरी हो भन्ने सुनेको थिएँ, यो कस्तो अवस्थामा लेख्नु भएको थियो?
ए, मैले त्यो मेरो आफ्नो कोटेसन हो त्यो। हरेक कुरालाई शङ्काको दृष्टिले हेर्नु चाहिँ आँखाको दुरुपयोग गर्नु हो भनेर मैले राखेको थिएँ। यो चाहिँ कस्तो अवस्था भने अब केही कुरा थाहा नपाइकन शङ्काकै भरमा धेरै कुराहरू भनिएको हुन्छ। जे पनि मैले एउटा सार्वजनिक मान्छे भन्ने कविता पनि लेखेको छु क्या। अब कोही एउटा पब्लिक फिगर भइसकेको छ भने उसलाई कति नजिकबाट चिनेर हामीले व्याख्या गर्छौँ भन्ने कुरामा चाहिँ सम्बन्धित छ। यो थाहा नै हुँदैन, रे रेको भरमा कति धेरै व्याख्याहरू गरेको हुन्छ, कति धेरै शङ्का गरिएको हुन्छ। अनि शङ्कै शङ्काले लङ्का जलाउँछ भन्छ नि त। अनि हरेक कुरामा शङ्का गऱ्यो भने त त्यो हाम्रो त्यो आँखाको दुरुपयोग हो। अहिले त म त अझै के भन्छु, मस्तिष्कको दुरुपयोग गरिएको भन्न मन पराउँछु। त्यही सन्दर्भमा लेखेको। मान्छेले एउटा विश्वास बोकेर हिँड्यो भने संसार जित्न सक्छ कि, तर हरेक चिजमा खोट र शङ्का देख्यो भने त्यो मान्छे जिन्दगीभरि त्यही खोट र शङ्काकै भुमरीमा रुमल्लिरहन्छ क्या। त्योबाट मुक्ति पाइयोस् भनेर चाहिँ मैले लेखेको हो त्यो।
हजुरलाई काम गर्न चाहिँ कस्तो वातावरण मनपर्छ?
म चाहिँ सरल स्वभावको छु, सबैसँग घुलमिल, सजिलै घुलमिल हुन सक्छु। जस्तो ठाउँमा जस्तो सिचुएसन आए पनि त्यसैलाई के अरे त्यसलाई नै लिड गर्दै, त्यसैलाई समाहित गर्दै आफूमा काम गर्न मजा लाग्छ मलाई। म जस्तो सिचुएसनमा जहाँ पुगौँ त्यही अनुसार आफूलाई ढालेर त्यसरी नै काम गर्छु। तर मलाई लेख्ने सन्दर्भमा चाहिँ म एक्लै भएर लेख्न मन पराउँछु। लेख्ने बेलामा चाहिँ मलाई रातिको समय बरु सबैजना सुतिसकेपछि उठेर लेख्छु। लेख्ने सन्दर्भमा चाहिँ म एक्लै हुनुपर्छ, न त अन्य बेलामा चाहिँ मस्त जता पनि मलाई आनन्द आउँछ।
बहुप्रतिभाको धनी हुनुहुन्छ।
खोइ अब त्यस्तो पनि भनेर व्याख्या गर्न चाहिँ मलाई मन लाग्दैन। जे होस् लेख्छु, सिर्जनामा रमाउँछु, त्यसैमा मन रमाएको छ, त्यही हो।
वरिष्ठ साहित्यकारहरू अथवा हजुरलाई उदाहरणीय बन्न सक्नुभएका साहित्यकारहरू जो जो हुनुहुन्छ होइन, 10-15 जनाको नाम सम्झिनुहोस् भन्यो भने को कोलाई सम्झिनुहुन्छ?
अब गीती लेखनमा, गीत र गजलको क्षेत्रमा म डाक्टर कृष्णहरि बराललाई सम्झिन्छु, गीत लेखनमै दिनेश अधिकारीलाई सम्झिन्छु, कविता लेखन र सञ्चारकर्मीका नाताले नवराज लम्साललाई सम्झिन्छु। त्यसै गरेर जस्तो पनि गीतमा आफूलाई फिट राख्न सक्ने समकालीन गीतकारमा चाहिँ एकनारायण भण्डारी धेरै मनपर्ने गीतकार हो, उहाँलाई सम्झिन्छु। अब उपन्यास लेख्ने पनि थुप्रै हुनुहुन्छ, मलाई पारिजात पनि मनपर्छ, देवकोटा मनपर्छ, लेखनाथका त्यो परिष्कृत कविताहरू पढ्न पाउँदा निकै आनन्द आउँछ, थुप्रै हुनुहुन्छ।
नव आगन्तुकहरू जो हुनुहुन्छ, साहित्यमा प्रवेश गर्न लागेको जो हुनुहुन्छ, उहाँहरूलाई यो साहित्यमा प्रवेश गर्नु अघि के के कुरा जान्नु पर्दो रहेछ त्यसको बारेमा पनि भन्नुहोस्।
हरेक कुराहरू नयाँ नभइकन पुरानो हुँदैन। साहित्य भनेको चाहिँ साधनाले नै परिष्कृत हुने ठाउँ रहेछ। मैले पनि भर्खर त्यो आफूले सिक्दै सिक्दै यति स्थानसम्म आइपुगेको भएर म चाहिँ सिक्न चाहिँ जहिले पनि अग्रसर हुनुहोस् भन्छु क्या, सिक्न खोज्नुहोस्। मैले जानिनँ, मलाई केही आउँदैन भन्ने खालको सोच नराखिकन मैले केही न केही जान्दछु, नसिकेर मैले नजानेको हो, सिकेपछि संसारमा नभएको कुरा केही छैन भनेर हरदम आफूलाई एउटा सिक्नलाई चाहिँ तत्पर गर्नुपर्छ भन्ने लाग्छ, नयाँलाई पनि पुरानोलाई पनि।
हजुरको विस्तृत वर्णनहरू, हजुरको जस्तो पर्सनल होइन डिटेलहरू हुन्छ, यो हजुरको पुस्तकहरू कुन पुस्तकमा भेटाउन सक्छन् हाम्रो दर्शकहरूले, त्यो भन्नुहोस् न।
मेरो चाहिँ अब बेला बेलामा यस्तै पत्र पत्रिकाहरूमा आइरहेको हुन्छ। अब ग्ल्यामर प्लसमा नि आएको थियो, नवनारी पत्रिकामा पनि आएको थियो मेरो बारेमा। अनि अब बेला बेलामा अब पत्र पत्रिकामा आइरहेको हुन्छ, त्यही अब अनलाइन खोज्दाखेरि पनि हुन्छ।
हजुरको पुस्तकहरू पनि होइन?
मैले चाहिँ पुस्तकहरू भनेर मैले अहिलेसम्म आफूले मात्र लेखेर किताब प्रकाशित गरेको छैन भन्दा पाठ्य पुस्तक चाहिँ एउटा माध्यमिक तहको व्याकरण किताब चाहिँ लेखेको छु होइन। अनि त्यो चाहिँ मेरो व्यक्ति म एक्लैले लेखेको हो। साहित्यिक कृतिहरू चाहिँ मेरो अहिलेसम्म गीति एल्बम चाहिँ छ, संसार भन्ने 2071 सालमा मैले प्रकाशित गरेको गीति एल्बम चाहिँ छ। पुस्तकहरू चाहिँ संयुक्त तिनी हो। त्यो चाहिँ अब हाम्रो मजरी साहित्य प्रतिष्ठानबाट हैसियत भन्ने गजल सङ्ग्रह निस्केको थियो, त्यसमा मेरो 21वटा गजलहरू छ। अनि त्यो फेरि यी प्रतिनिधि गजल भन्नेमा त्यसमा पनि मेरो चाहिँ 8वटा गजलहरू राखिएको थियो। तिनै हुन् कृतिहरू।
सरलाई साहित्य समाजमा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर हजुर, म त्यसको आजीवन सदस्य हो।
आफ्नो व्यस्तताको समय छोडेर हामीलाई समय दिनुभयो होइन, डाँफे टेलिभिजनको लागि हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। साथै डाँफे अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई चाहिँ म गीतकार सुशीला पौडेलको तर्फबाट यति भन्न चाहन्छु, नेपाली सर्जकलाई माया गरिदिनुहोस्, मेरा सिर्जनाहरू सुनेर प्रतिक्रिया दिनुहोस्, यो गफगाफ पनि कस्तो लाग्यो त्यसको पनि प्रतिक्रिया जनाइदिनुहोस्। अनि यो अवसरको लागि तपाईँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
तिमी फुलेको डाली अर्कै थियो, तिमीलाई स्याहार्ने माली अर्कै थियो। तिमी फुलेको डाली अर्कै थियो, तिमीलाई स्याहार्ने माली अर्कै थियो। मिलेको कस्तो हाम्रो आनी बानी, जसरी शीतसँग मिल्छ बिहानी। तिमी झुलेको डाली अर्कै थियो। रहरहरू थिए हाम्रा बेग्ला बेग्लै, र देख्थ्यौ सपना